हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू लाशरणम, एन्जिला, बसन्त, कर्मा र पिताम्बर फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी पाँचवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ लाशरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, सीताराम कटेल, महेश त्रिपाठी, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाशरणम गएको फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको थियो। यो फिल्म सोसल र कमेडी ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट त ठिकठाकको रेस्पोन्स मिलेको छ। हुन त यो फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकेन भन्दा फरक नपर्ला, तर यो फिल्मले जति पनि कलेक्सन गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। साथीहरु, लाशरणम फिल्मले आजबाट देशव्यापी रूपमा गौरवमय 51 दिन पार सकेको छ। तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मले नेपाल अधिराज्यभरि 13वटा हलहरूमा 51 दिन मनाएको छ। तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मले आज 51 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 5 करोड 20 देखि 30 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आज 51 दिन पनि यो फिल्म जति पनि हलहरूमा चलेको छ त्यो हलहरूमा आजको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 15 देखि 20% देखिएको छ भने केही हलहरूमा 50% अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दा आज 51 दिन पनि लाशरणम फिल्मले बक्स अफिसमा नर्मली पनि 1 देखि 1.5 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जबसम्म अर्को हप्ता भुटान प्रदर्शनमा आउँदैन तबसम्म यो फिल्म हलहरूमा अझै चल्ने देखिरहेको छ। अब त्यतिन्जेलसम्म यो फिल्मको कलेक्सन कहाँ पुग्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, एन्जिला तुम्बाबु सुब्बा, दयाङ राई, विजय बराल, सुनिल थापा, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जिला गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा त ठिकठाकको मात्र सोच पाएको थियो, तर वर्ड अफ माउथ फैलेसँगै पछि यो फिल्मको सोचहरू निकै नै धेरै बढेको थियो। र यतिखेर यो फिल्म छैटौँ हप्तामा प्रदर्शन भइरहेको छ र छैटौँ हप्तामा पनि यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 40 भन्दा पनि बढी सोचहरू पाइरहेको छ। साथीहरु, एन्जिला फिल्म बायोपिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिन ब दिन बक्स अफिसमा पनि निकै नै गजबको कलेक्सन गरिरहेको छ। साथीहरु, एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट त 13 दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन् भने यो फिल्मले हिजो 35 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 11 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 36 दिन पार गरेको छ र आज 36औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। यो फिल्मले हलहरूमा जति पनि सोच पाएको छ त्यो सोचहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% देखिएको छ र केही हलहरूमा अकुपेन्सी 30% पनि देखिएको छ। यसै कारणले गर्दा आज 36औं दिन पनि एन्जिला फिल्मले बक्स अफिसमा नर्मली पनि 3 देखि 5 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र एन्जिला फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, प्रकाश सपुत, स्वस्तिमा खड्का, खपपु, प्रकाश घिमिरे, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बसन्त गएको चैतको 22 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा त निकै नै गजबको सोच आएको थियो, तर अफसोस अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्मको सोचहरू निकै नै कम भइसकेको छ। यतिखेर यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 40 देखि 50 वटासम्म सोचहरू पाइरहेको छ। साथीहरु, बसन्त फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त ठिकठाकको रेस्पोन्स मिलेको छ, तर अफसोस बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। साथीहरु, बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमले अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, लगभग त अब गर्दा पनि गर्दैन। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ। आज 14 दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मले हलहरूमा जति पनि सोच पाएको छ त्यो सोचहरूमा यो फिल्मको अकुपेन्सी 10 देखि 15% देखिएको छ भने केही हलहरूमा 20 देखि 30% अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14 दिन बसन्त फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बीचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त बसन्त फिल्म बक्स अफिसमा सफल हुने सम्भावना भने चाहिँ निकै नै कम देखिएको छ, तर अब आउने दिनहरूमा यो फिल्मको कलेक्सन केही हदसम्म अझै बढ्ने सम्भावना देखिरहेको छ, किनभने यतिखेर प्रदर्शन भइरहेको कर्मा फिल्मले बक्स अफिसमा दम तोडिसकेको छ र यसको सरासर फाइदा बसन्त फिल्मलाई मिल्ने देखिरहेको छ। विशेष गरी पश्चिमी क्षेत्रमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कति पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब चर्चा गर्नेछौँ कर्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्यदेव आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कर्मा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाएको थियो। तर अफसोस यो फिल्मले हलहरूमा एक हप्ता पार गर्न नपाउँदै यो फिल्मको सोजहरू यति धेरै कम भइसकेको छ कि सोज मात्रै कम भएको छैन, यो फिल्म थुप्रै हलहरूबाट निस्कि पनि सकेको छ र विशेष गरी भोलि शुक्रबारबाट यो फिल्म लगभग त आधीभन्दा बढी हलहरूबाट निक्लिने देखिरहेको छ। किनभने भोलि शुक्रबारबाट बलिउडको केसरी 2 प्रदर्शनमा आउँदैछ र नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले यो फिल्मको एडभान्स बुकिङ नै ओपन गरेको छैन र यसरी अरू थुप्रै ठुल्ठुलो मल्टिप्लेक्सहरूले पनि यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छैन। यसै कारणले गर्दाखेरि लगभग त भोलिको दिनदेखि यो फिल्म थुप्रै हलहरूबाट निस्किने देखिरहेको छ। साथीहरू, कर्मा फिल्म एक्सन जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। यसकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 70 देखि 75 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुगेको छैन भने फिल्मले आज सातौँ दिन बक्स अफिसमा लगभग 1 देखि 2 लाख हाराहारीको बिचमा मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र कर्मा फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, अनुविक्रम साई, सुपुष्पा भट्ट, दिव्या राईमाझी, सुरक्षा पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पिताम्बर पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले सुरुवातको समयमा राम्रो सोच पाएको थियो र अहिले पनि हलहरूमा राम्रो सोच पाइरहेको छ। साथीहरू, पिताम्बर फिल्म एक्सन जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्म दिनमा दिन बक्स अफिसमा राम्रो कलेक्सन गर्दै गइरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। दिउँसोदेखि नेपाल अधिराज्यभरि नै पानी परिरहेको कारणले गर्दाखेरि पक्कै पनि केही असर भने चाहिँ देखिएको छ। यसै कारणले गर्दाखेरि आज जति यो फिल्मले कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 8 देखि 10% को देखिएको थियो। दिउँसो अकुपेन्सी 15% को देखिएको छ भने इभिनिङ समय फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% को देखिएको छ। तर डिले भएको केही हलहरूमा यो फिल्मको आज पनि अकुपेन्सी 50 देखि 80% सम्म देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन पिताम्बर फिल्मले बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र पिताम्बर फिल्मले आउने दिनहरूमा पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। किनभने भोलि शुक्रबारबाट कुनै पनि नेपाली फिल्महरू रिलिज नहुने भएको छ। यस कारणले गर्दाखेरि अब आउने हप्ता पनि पिताम्बर फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब पिताम्बर फिल्मले आउने हप्तामा बक्स अफिसमा कस्तो कलेक्सन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू लासरणम, पिताम्बर, कर्मा, एन्जिला र बसन्त फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको यी पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।